खाँदिनौ कहाँ अगाडि? ए यो पनि ल्याङ गर्छ हौ घरिघरि।
कसले खान्छ? मुख पर्दिन्छु म।
त खा।
मुख समातेर बोल है।
तै।
लाज।
यसले चाहिँ कस्तो बियरलाई के लिएको छ, के लिएको छ, रिस नउठाए राति फेरि अहिले उचालेर फालिदिन्छु अनि फेरि।
फेरि मलाई रिस नउठाए, म माथिबाट फालिदिन्छु तल।
तेरो घरमा बसेर मलाई यसरी गाली गरेछ भने म त फेरि भागिहाल्छु।
अनि फेरि के खाने?
कि एटे रकेट चल्दाखेरि चाहिँ एउटा सिङ्गल हल्ला नगर न हौ, सुन्न यहाँ पहिले जे कुरामा पनि यसो जिद नगर है।
चुप। मलाई मन पर्दैन, मलाई मन पर्दैन, त्यो मलाई मन पर्दैन, मलाई मन पर्दैन, मलाई मन पर्दैन, मलाई मन पर्दैन।
के गर्छौ, बाल्न आउँदैन क्या? ए
साँच्ची साथी म डिभोर्स दिन्छु विजयलाई।
नगर्ने देख्छु, यस्तो वाहियात बोल्छ यार।
बोल्छु त खा।
हेलो साथीहरू, नमस्ते, जय Guru and welcome to our channel. हजुरलाई स्वागत छ हाम्रो भ्लगमा होइन। सो साथीहरू, यो पनि कस्तो यो बाङ्गो रहेछ होइन।
मान्छे जस्तै।
सो गाइस साथीहरू, हाम्रो चाहिँ 5K finally पुरा भयो होइन। 5K होइन साथीहरू, अलमोस्ट अब 6K हुन आँट्यो। तपाईँहरूको माया र सपोर्ट, तपाईँहरूले जुन हाम्रो भिडियोहरू चाहिँ यति मायाले हेर्नुहुन्छ, सो त्यसले गर्दा चाहिँ अनि हाम्रो भिडियो चाहिँ ग्रो अप भयो, हाम्रो च्यानल पनि ग्रो अप भयो। र साथीहरू, हाम्रो च्यानलमा अलमोस्ट लगभग अब 6K subscribers पुरा हुन आँट्यो होइन। मैले 5Kमै सेलिब्रेसन गर्नुपर्छ भनेर मैले धेरै पहिले नै भनेको थिएँ। स्टार्टिङमा मैले भ्लग स्टार्ट गर्नुभन्दा पहिले नै भन्नाले जहिले मैले भ्लग हाल्न सुरु गरेँ त्यसले चाहिँ मैले भनेको थिएँ कि म भ्लगमा 5K पुग्यो भने मेरो सब्सक्राइबर म सेलिब्रेट गर्छु, केक काट्छु भनेको थिएँ साथीहरू। सो केकै हो नि त साथीहरू, भरे यो आधी केक हो। I mean this is the pastry guys, 2 piece छ बुढा र बुढीको, विजय र अस्मिताको। सो साथीहरू, अब केक केकै हुन्छ साथीहरू। सो यो पनि केकै हो। त मैले सिङ्गल होल केक ल्याइनँ, बट यो पेस्ट्री ल्याएको छु साथीहरू। यो पनि त केकको आधा भाग हो। सो सेलिब्रेट गर्ने भनेर मैले भनेको थिएँ। सो म चाहिँ आफ्नो भनेको कुराबाट चाहिँ पछि हट्दिनँ गाइस, चाहे जुनसुकै कस्ट होस्। तपाईँलाई थाहा नै छ, मैले डेली भ्लग, मैले तपाईँहरूलाई भनेकै थिएँ मैले डेली भ्लग हाल्छु भनेर।
ठुलो केक खोइ त।
सो म 10 बजे भए पनि, म 10 बजे रातिको भए पनि एउटा भ्लग चाहिँ हाल्ने नै गर्ने छु, तपाईँहरूलाई थाहा होला होइन। सो हिजो पनि मैले राति 10 बजे नै एउटा भ्लग हालेर म चाहिँ आफ्नो कुराबाट पछि चाहिँ हटिनँ नि साथीहरू, म डेली भ्लग चाहिँ हाल्ने गरेको छु। सो अब जुन मैले भनेको थिएँ कि म अब 5Kमा सेलिब्रेसन गर्छु, so guys this is the time, अब सेलिब्रेसन हुँदैछ साथीहरू। अब 5K भनेको थिएँ, अलमोस्ट 6K हुन आँट्यो। र साथीहरू छिटो छिटो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् न जसले गर्नु भएको छैन। र हाम्रो च्यानलमा चाहिँ छिटो 10K subscriber पुरा गरिदिनु र त्यसपछि काट्नेछौँ ठुलो cake, whole cake, single cake.
अनि ठुलो केक काट्छु, म एक्लै खान्छु,
अँ खाऊ न त, के भयो त। So guys let's get start होइन। सो फर्स्ट अफ अल त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, पहिला उहाँहरूलाई धन्यवाद गर्नुपर्छ साथीहरू, बुढी, किनभने उहाँहरूले गर्दा नै हाम्रो च्यानलमा चाहिँ 6K subscriber अब हुन आँट्दैछ।
म हाल्छु।
5K त पुरा भइसक्यो, अब छिटो उहाँहरूले 10K पनि गरिदिनुहुन्छ भनेर मलाई थाहा छ। So let's get start guys.
हाल्छु।
तर केक पनि ल्याउँदा ल्याउँदै बाटोमै बिग्रेछ। बिस्तारै गरेँ, आँखामा लाग्छ मेरो। ओइ
खोइ हुँदैन त।
के गर्छौ, बाल्न आउँदैन क्या?
के गर्छ?
ए happy 5K subscriber on YouTube guys, thank you so much. तपाईँहरूको कारणले आज हाम्रो च्यानलमा युट्युबमा भइसक्यो पुरा 6K।
खोइ केक, केक देखियो।
ये केक यहाँ छ। So thank you so much guys. First cake तपाईँहरूको लागि एकैछिन ल ल ल एउटा उठाउ त अस्मिता, उठाउ न, उठाउ न, उठाउ न हौ,
मलाई खोइ त, मलाई खोइ त। नै नै म खान्छु। पुरो प्लास्टिक।
बेकुब जस्तो कुरा गर्छ। सो बाबु चाहिँ सुतिरहेछ। सो फर्स्ट केक तपाईँहरूको लागि guys, this is for you. And now मलाई खोइ खोइ त, मलाई पनि खुवाउँछु केक।
पहिला मलाई
भनिला फ्लेभर गाइस।
मुखमा काम लगाएर म मुख धुँदिनँ, त्यो छोरालाई छोड्दैन। विजय बाबु खान्छ।
बाबुले फेरि ल्याइदिन्छु हौ भोलि।
कस्तो खालको बाबु हौ?
ए बासी केक दिनु, यहाँ फ्रिज छ भन्दा।
आफ्नै।
हामीलाई चाहिँ यस्तो सपोर्ट गरिराख्नु गाइस। हेर्नु साथीहरू, सपोर्ट चाहिँ तपाईँहरूको हामीलाई चाहिन्छ साथीहरू।
खै ए एक कोरा They दे नि, एक जान्दै नि, एक जान्दै नि, हम फेरि छौ हो दे रिस नै उठा अन्त विजय हम रिसा हो देउटा कोटेर तम्मे खोजो गरेर
Without support we can't do anything. दिन्न, हुँदैन। म खानु छ्या, कलरै रहेछ हौ यो त, राक्षस नै रहेछ। हामीले चाहिँ अस्ति नै भनेको थियो साथीहरू कि सेलिब्रेसन गर्छु भनेर। अब ड्याडीको श्राद्ध, त्यसपछि
बिहे
बिहेमा त झन्डै 5 दिन नै बसियो भन्नाले 5 दिन नै बिजी भयो जाँदा आउँदा। सो त्यसले गर्दा चाहिँ आज गर्छु भोलि गर्छु गर्दा गर्दै सो बल्ल आज टाइम भयो। ठिकै छ नि साथीहरू, बल्ल बल्ल अलमोस्ट 6K त पुग्न आँटिरहेछ होइन। मैले चाहिँ केकै काट्ने भनेको थिएँ, पुरै केक, बट गाइज अलिकति भयो त्यस्तै समस्या, ल्याउन पाइनँ होइन।
बुझ्दैछु।
बुझिहाल्नुभयो के समस्या भनेर। सो अपकमिङ 10K सब्सक्राइबरमा चाहिँ त्यस्तो कन्जुसाइ हुने छैन साथीहरू, I promise, promise साथीहरू, प्रमिस, त्यस्तो कन्जुसाइ चाहिँ गर्दिनँ। यसमा पनि कन्जुसाइ त कहाँ गर्थ्यो होला साथीहरू, अब बुझिहाल्नु के कमी भयो, ल्याउनै सकिनँ।
कलर हो कि के हो?
अनि यो के होला त, कलर त होला नि।
यस्तो कलर किन खाने?
आमामामामा कति छिटो खाइदियो, मेरो भएको पनि आफूको पनि। फाइनली 5K पनि पुरा भयो। मैले त युट्युब सुरु गर्दाखेरि कस्तो लाग्थ्यो भने बाफ्रे मेरो 5K अरूको हेर्थेँ नि, अरू युट्युबरहरूको 5K जस्तो 5K 6K subscriber हेर्थेँ, 10K, अब अहिले चाहिँ 10K हेर्छु क्या।
हाम्रो पनि हाम्रो 100K कहिले पुग्छ? अनि हामी पनि यसरी फोटो खिचाउँछु।
अब कहिले पुग्छ कहिले पुग्छ, अब उहाँहरूले चाह्यो भने पुग्छ, चाहेन भने पुग्दैन होइन साथीहरू।
फेरि
किनकि तपाईँको हातमा चाहिँ हाम्रो 10K पुर्याउने, 100K पुर्याउने।
100K
सुरु सुरुमा चाहिँ युट्युब स्टार्ट गर्दाखेरि चाहिँ एक दुईवटा सब्सक्राइब आउँदाखेरि कस्तो खुसी हुन्थ्यो, ओहो युट्युबमा पनि हाम्रो एक दुईवटा सब्सक्राइबर आयो भनेर। अब गर्दा गर्दै 100K पुग्यो, 100K होइन सरी
5K
5K 10K पुग्थ्यो, ओहो 5K 10K पुग्दैछ यार, किन होइन 100 सब्सक्राइबर, अनि त्यसरी 500 गर्दा गर्दै 1K साथीहरू, 2K 3K, अब फाइनली 5K, अब अलमोस्ट अब 6K हुन आँट्दैछ। सो भगवान् छिटो छिटो होस् हाम्रो पनि।
100K
फेरि पहिले 10K होस् न, त्यो कुरा गरेर 100K अहिले कहाँ उहाँ सोच्दैछ, 100K हुनलाई लाग्छ।
एक वर्ष हुँदैन, 2 वर्षमा, 5 वर्षमा
अब त्यो त भन्न सकिँदैन होइन कहिले पुग्छ, तर साथीहरू छिटो चाहिँ हाम्रो 10K पुर्याइदिनु पऱ्यो र त्यसमाथि हुन्छ हाम्रो भव्य सेलिब्रेसन। त्यसमाथि त्यो सेलिब्रेसनमा चाहिँ एउटा बियर फोड्नुपर्छ साथीहरू होइन,
कसले खान्छ त्यो बियर?
चढाइदिने यसरी।
कसलाई
अब कसले कसले खान्छ नि बियर हो, कसले खान्छ?
त कसले खान्छ त?
विजय विश्वास, विजय विश्वास
कसले फेरि कसले खान्छ? मुख फोडिदिन्छु म,
त खा, तै खा त्यसो भए।
मुख सम्हालेर बोल है। बियर फोड्छु लाज नलाग्ने।
अनि के त बियर के हो त?
फेर फेर
यसले चाहिँ कस्तो बियरलाई के लिएको छ के लिएको छ, हुन्छ रिस नउठाए राति फेरि अहिले उचालेर फालिदिन्छु।
फेर फेर के फेरि मलाई रिस नउठाए, म माथिबाट फालिदिन्छु, तल फुत्त फालिदिन्छु।
अहिले फेरि अहिले रिस नउठाए फेरि म अहिले भन्दैछु फेरि मलाई रिस नउठाए, तेरो घरमा बसेर मलाई यसरी गाली गरेस् भने म त फेरि भागिहाल्छु।
फेरि कुन खेवा? अनि फेरि के खाने? के खाने?
बियर, रम, विस्की, 8848
मुख कुन खेवा? रिस नउठा है।
ए खान्छु थोरै नि, कस्तो मलाई रिस उठ्छ क्या यस्तो।
त नै फोड्ने पनि होइन
कति न जस्तो कि कहिले खाएको छुइनँ जस्तै कुरा गर्छ यार।
फेरि।
हो खाएको नि पहिले त, किन नखाएको नि? अनि किन खान्न त? थाहा छैन पहिले खान्थेँ भनेर कुरा गर्छ यार।
मलाई थाहा भएको भए कहाँ म बिहे गर्थेँ?
सब थाहा थियो साथीहरू। हाम्रो अफेयर चल्दाखेरि चाहिँ म साथीहरूको जन्ती जाँदाखेरि जहिले यसरी खाएर चाहिँ यसलाई फोन गर्थेँ, अनि किन भन्दिनँ भन्थेँ, अनि यसले पनि सपोर्ट गर्थ्यो, रात रातभर मसँग 1-2 बजीसम्म कुरा गर्थ्यो।
चुप। तर मलाई थाहा थिएन। मलाई थाहा थिएन। ओइ
अहिले यहाँ कुरा निकाल्दैछ।
मलाई कसम थाहा भएको भए म बिहे गर्थिनँ, कसम गड प्रमेश म गर्थिनँ, मलाई थाहा भएको भए।
हो हो हो। अनि साथीहरू बियर चाहिँ के चिज, यसले बियरलाई चाहिँ के चाहिँ माइन्डमा के मिनिङ लिएर राखेको छ हौ दिमागमा तैँले?
मलाई मन पर्दैन,
बियर भनेको नि यहाँ एउटा कुरा सुनिहाल, एउटा
मलाई मन पर्दैन भने त मलाई मन पर्दैन।
हाफ एउटा सिङ्गल बोतल खायो भने हल्ला नगर न हौ, सुन्न यहाँ पहिले, जे कुरामा पनि यसो जिद नगर है। एउटा सिङ्गल बोतल खायो भने के पनि हुँदैन। खाँदिनौ, कहाँ अगाडि बियर छ र? हे यो पनि ल्याङ गर्छौ घरिघरि, कस्तो भने नि।
बोल्नु पनि हुँदैन।
अँ, बोल्नु पनि हुँदैन। जा सुत त, त्यसो भए म कुरा गर्छु साथीहरूसँग। सुत्न दिन्छु नि तँलाई, तँलाई म सुत्न दिन्छु साले।
मलाई सन्चो छैन।
यहाँ सन्चो छैन नक्कली, दिनभरि काम गर्दा सन्चो हुँदैन, सन्चो हुन्छ। अहिले सुत्ने बेलामा चाहिँ अलिक भ्लग बनाउँदाखेरि चाहिँ म सुत्छु, मलाई सन्चो छैन नक्कली। जा, कतिको सन्चो छैन, यस्तोलाई सन्चो छैन। हेर्नुभयो बिहान कस्तो खतरा काम गरिदियो।
अब कसले गरिदिन्छ त त्यो काम?
कसले गरिदिन्छ त क्या?
जति सन्चो नभए पनि फेरि मलाई नै सन्चो भए पनि मलाई नै, नसन्चो भए पनि मलाई नै गर्नुपर्छ।
अहिले पनि सन्चो छ छैन, अब बस्ने हो बुढासँग यसरी।
नै, म बस्दिनँ। बियर खाएपछि म यस्तो बुढासँग बस्दिनँ।
अँ हो, यहाँ साइडमै छ हेर पुरा।
बियर खायो भने साँच्चै साथी म डिभोर्स दिन्छु विजयलाई। खायो भने कसम। ए बोल्छु त, खायो भने त गयो विजय, मेरो हातबाट गयो।
बियरलाई चाहिँ के लिएको छ साथीहरू यसले? बियरलाई चाहिँ के
I hate beer, दारू।
किन?
नै, मलाई मन पर्दैन।
किन दारू बियर किन?
मलाई
दारू बियर अरे, दारू त खान्न नि म, रक्सी चाहिँ जिन्दगीमा खान्न।
केही त्यस्तो बियर चाहिँ केही फेरि
तर यो बियर चाहिँ नर्मल हो। ए नर्मल हो त धेरै यो बियरलाई चाहिँ माइन्डमा चाहिँ यसले नेगेटिभिटी फैलाएको छ। एउटा बोतल खाँदा केही पनि हुँदैन होइन, दुईवटा बोतलसम्म पनि ठिकै हुन्छ, दुईभन्दा बढी खानु हुँदैन।
खाने।
के?
बियर।
किनिदिन्छस् तैँले?
म किन्दिनँ। खाने? खाने?
मलाई थाहा छैन अहिले।
खाने?
थाहा छैन मलाई, थाहा छैन मलाई।
खायो कि गयो? छोड।
छोड्दिनँ।
छोड।
छोड्दिनँ।
खायो कि गयो? छोड।
अँ तँलाई।
मलाई चाहिएन यस्तो बुढा बियर खाएको दरबार जस्तो।
को चाहिँ दरबार रक्सी जडिया छ हौ?
मलाई चाहिएन।
जो हुनुहुन्थ्यो अब हुनुहुन्न अहिले, तेरो ड्याडी थियो त्यस्तो, अब हुनुहुन्न अहिले।
त्यही त, अब कोही पनि मलाई त्यस्तो चाहिएन।
मेरो ससुरा चाहिँ एक्सेस खानुहुन्थ्यो, मलाई पनि थाहा छ, किनभने मेरो पनि बिहा हुँदाखेरि यहाँ आउँदा सुरु सुरुमा म पाहुना आउँदाखेरि यहाँ कहिलेकाहीँ अनि रक्सी खाएर मलाई चाहिँ बजाएको बजाए एकदमै, ज्वाइँ यस्तो ज्वाइँ उस्तो, अनि सुत्ने बेला पनि आएर बेडमै कुरा आएर एकदमै कुरा गर्ने, एकदम ल्याङ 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 गर्ने। अब जडियाहरू त ल्याङ ल्याङै त हुन्छ नै। ए त्यो त मैले पनि हेरेँ साथीहरू, मेरो ससुरा रक्सी ओभर ओभर एक्सेस।
कुनै जडिया
अब खान थाल्यो भने तपाईँ 4 दिनसम्म ननस्टप खाने, खान थालेन भने 2 दिनसम्म, एक दिनसम्म, एक दिन जसो तसो नखान्थ्यो होला, खाँदैन थियो होला, नभए त 7 डेज, 7 डेजमा चाहिँ साथीहरू 6 डेज एकदमै, फेरि नर्मल पनि होइन, एकदमै।
त्यस्तो पनि खानु।
अँ किन पनि खानुहुन्न?
कुनै कुनै दिन एक
त्यही त, कुनै दिन खानुहुन्थ्यो होला एउटा सानो एक बाटी एक बाटी गरेर, नभए त उहाँको एक्सेसै हुन्थ्यो।
होइन, कामको बेला खानुहुन्थेन, काम नभएको बेला चाहिँ
त्यस्तै कहिलेकाहीँ मात्रै।
त्यो त काम भएको बेला चाहिँ फेरि मेरो ड्याडी यस्तो हुनुहुन्थ्यो नि त, जब कि मेरो ड्याडीलाई काम छ, बिना काम सिध्याएर त केही पनि खानुहुन्थेन।
यस्तै हो। अब जे होस्, मलाई जुन इच्छा थियो यो चाहिँ म पुरा गर्दैछु साथीहरू। मलाई मेरो भ्लगदेखि माया एकदम प्यार भएको छ क्या साथीहरू। मलाई जे होस् म भ्लग स्लग यताउति मेरो पहिलेदेखि इन्ट्रेस्ट थियो क्या साथीहरू, पहिलेदेखि नै। तर म भनौँ न त्यस्तो माहौल त्यस्तो प्लेटफर्म नभेटेर म चाहिँ गर्दिनँ थिएँ।
विजयलाई चाहिँ पहिलादेखि नै एकदम भाइरल हुन मन थियो क्या बिहेभन्दा पहिले नै, तर मलाई त्यस्तो केही इन्ट्रेस्ट थिएन, थाहा छ साथीहरू। ऊ चाहिँ लुकाई लुकाई टिकटक आइडी बनाएर, मलाई थाहा पनि थिएन खोइ के के नामबाट बनाउँथ्यो, कति लुगा फेरि फेरि टिकटक बनाउँथ्यो जे भाइरल हुन्छु भनेर।
मलाई चाहिँ थियो।
मलाई त थाहा पनि थिएन के के भिडियो बनाउँछ भनेर। डाइरेक्ट म पछि कहिले हेरेँ, कहिले हेरेँ, अर्काको चाहिँ हेर्थेँ म।
होइन, म अनेस्टली भन्दाखेरि मलाई त्यस्तो भाइरल हुने चाहिँ मन थियो होइन, किनभने म पनि टिकटकमा हेर्थेँ नि भाइरल मान्छेहरूलाई।
विजयको चाहिँ उसको चाहिँ आउँथेन मेरोमा।
के भाइरल त्यतिखेर भाइरल भनेको केटाहरू खास गरी थियो नि, टिनेजर केटाहरू भर्खरको यहाँ 18-20 वर्ष केटाहरू।
अनि साथीहरू मलाई त्यस्तो टिकटकहरू केही मन पर्थेन।
सो त्यस्तो इच्छा चाहिँ, त्यो इच्छा चाहिँ मेरो पनि थियो
अनि साथीहरू थाहा छ हाम्रो बिहे फर्स्ट भएको थियो, मलाई कस्तो टिकटक बनाऊ किचकिच कति झगडा हुन्थ्यो हाम्रो बिचमा।
अनि टिकटक सिकटक बनाउने इच्छा मेरो पहिलेदेखि नै थियो होइन, तर त्यस्तो प्लेटफर्म थिएन।
मेरो चाहिँ थिएन मेरो थिएन।
जब टिकटक आयो नि साथीहरू, म त खुसीले पागल।
मलाई जब सुरु सुरुमा सुरु सुरुमा जबरजस्ती टिकटक कति झगडा हुन्थ्यो, के के हुन्थ्यो हाम्रो बिचमा त्यही टिकटकको कारण, मलाई थाहा छ नि।
बाई the way TikTok कसरी स्टार्ट भयो थाहा छ तपाईँहरूलाई? सुरुमा टिकटक आयो नि, मलाई त सुरुमा टिकटक लाज लाग्थ्यो बनाउन, यसको साथीहरू बनाउँथ्यो, यसले मलाई जबरजस्ती देखाउँथ्यो।
ए साथीहरू बनाउँथ्यो, म बनाउँथिनँ।
त यसले मलाई देखाउँथिस् मेरो साथीको टिकटक, मलाई चाहिँ इन्ट्रेस्ट लागेन हेर्ने बित्तिकै होइन, ए म हेर्दिनँ भनेर, किनकि मैले टिकटक के हो भनेर बुझेकै थिइनँ खास गरी साथीहरू भन्ने हो भने।
म चाहिँ मोबाइल समातिदिन्थेँ उनीहरूको। म पनि थिइनँ हौ।
अब यसले मलाई देखाउँदा देखाउँदा इन्ट्रेस्ट जगाइदियो। अब मैले बुझिसकेँ टिकटक के हो, अब मैले बनाउन थालेँ। मैले बनाउन थालेपछि अब यसले के भनौँ, म अरूको हेर्छु तर मेरो मान्छेले बनाएको मलाई मन पर्दैन। सो विजय मेरो बोयफ्रेन्ड चाहिँ बनाएको मलाई मन पर्दैन, यसले मलाई चाहिँ नबना सजेस्ट गरो। अनि मैले चाहिँ बेग्लै नामबाट बनाउँथेँ साथीहरू होइन। सो बनाउँदाखेरि पनि भन्ने हो भने यसलाई चाहिँ म देखाउँदिनँ थिएँ, बनाउँथेँ। योनिर आउँदाखेरि मैले एप पनि डिलिट गर्थेँ। अनि पछि यसले चाहिँ कसरी थाहा पाइहाल्यो, बा तैँले पनि टिकटक बनाउन थालिस् भनेर भन्यो। सो अँ बनाउन थालेँ। अनि बनाउन थालिसकेपछि चाहिँ यो कलेज जान्थ्यो। अब कसरी अहिले के भन्थ्यो, विजय तेरो टिकटक चाहिँ मेरो साथीहरूले खै कसरी भेटायो, त टिकटक बनाउन छोड भन्थ्यो यसले मलाई।
होइन, मेरो साथीहरूलाई मैले थाहै दिएको थिइनँ मेरो बोयफ्रेन्ड छ भनेर।
किन होइन, किन पछि भनिनस्?
पछि लास्टमा मैले थाहा छ।
अनि यसले भन्छ बाब्रे तेरो टिकटक हेर्छ मेरो साथीले, तेरो बोयफ्रेन्ड त टिकटक बनाउँछ भनेर मलाई लाज लाग्यो।
होइन, मेरो साथीलाई थाहा थिएन हौ, मेरो साथीलाई थाहा थिएन मेरो बोयफ्रेन्ड। उसको साथ मेरो साथीहरू मलाई कम्ती सुधा मान्थ्यो मेरो।
यो मलाई त्यसो भए मलाई त्यस्तै त्यस भनेपछि मलाई त्यस्तै फुर्की लाउँथ्यो यसले, विजय टिकटक बन्द गर भनेर एउटा बाहना रिजन क्या, मेरो साथीहरूले हेरो तँलाई भनेर।
होइन होइन, त्यस्तो
नटङ्की टिकटक के हो र, जहिले जहिले यसले नर्मल कुरालाई पनि दिमागमा चाहिँ गलत मिनिङ लिएर राख्छ क्या। अब यो बियरलाई पनि अहिले के सोचेको छ, खानु हुँदैन विजय भन्छ होइन।
फेरि
अब यो टिकटकलाई पनि त्यतिखेर मलाई चाहिँ नचला भन्थ्यो क्या, कति न। अहिले टिकटकले गर्दा त जहाँ जान्छु साथीहरू चिना छ, मान्छेहरू चिन्न थालेको छ होइन। विजय अस्मिता को हो भनेर अब युट्युब मार्फत थाहा पाउनु भएको छ।
मलाई त्यस्तो मन पर्दैन त चिनेको।
ओके गाइस, आजको भ्लगलाई चाहिँ म यहीँसम्म राखिदिन्छु होइन, किनभने रात परिसक्यो।
नै हामी कुरा गर्ने।
अझै कुरा गर्ने गर्न त, ल त कुरा गर, त यसरी कुरै गर्दैनस्, कुरा गर।
मलाई फिल्म हेर्न जान मन छ, पुष्पा 2 फिल्म हेर्न।
पुष्पा टू हेर्नलाई तेरो घरमा चाहिँ पहिले सबै कुरा ठिक पार्ने अनि जाने, त्यति गरेर दिमाग खराब हुन्छ मलाई।
अनि शनिबार जाँदा के हुन्छ?
शनिबार जाने बच्चा कहाँ राख्ने?
खानासाना खाएर बच्चालाई लिएर पनि जान्छ बच्चालाई।
बच्चा जान्न, सानो बच्चा लिएर हल जाने त्यत्रो साउन्डमा ड्याङ डुङमा, दिमाग त अलिक ठाउँ सिक ठाउँमा छ तेरो।
मलाई कतै घुमाउन लग्नु।
कस्तो कुरा गर्छ यार, कतै घुमाउन लाग्दैन अरे, कहाँ त्यस्तो माहौल छ तेरो घरमा?
होइन, त्यो आधा एक घन्टाको लागि।
अब बाहिर घुम्न गइस ए त्यस्तो आधै घन्टाको लागि हटिया बजार जा न त नि, तेरो हटिया जा,
त्यस्तो हटिया होइन क्या, राम्रो ठाउँ
ढाकीमा ले यति प्याज आलु बेचेर आइज, 2 घन्टामा तेरो हटिया पनि हुन्छ, 2 घन्टा तेरो मुड फ्रेस पनि हुन्छ, घुमेको घुमाइ पनि हुन्छ, सबै हुन्छ।
है, पैसा पनि आउँछ होइन।
बाख्रा लिएर जा हटिया, यसो 2-4 घन्टा बस्दे, ग्राहकहरू आउँछ, नबेचे पनि थाहा हुन्छ बजारको भाउ के हो भनेर। अस्तिको बाख्रा त के हटिया जानु पर्यो, हटिया एकछिन एकछिन मलाई बोल्न दियो, हटिया जानु पर्यो।
मैले थाहा छ एउटा
अस्तिको बाख्रा मेरो मम्मीले उहाँ ग्राहक खोजिदिनु भयो आफ्नै साथीलाई, अनि फेरि अनि त्यतिकै त्यस्तै त्यस्तै बेचियो।
यहाँ सुन, यहाँ सुन न।
नभए त बाख्राको डोर्याएर जानु पर्थ्यो उहाँ हटियामा त्यसै 2-4 त्यो आउँछ मजा, घरमै घरबाट ह्यान्ड टु ह्यान्ड लगो भनौँ न।
ओइ कति मजा आउँछ त्यस्तोमा। मलाई मजा लाग्छ। पहिला म मम्मीसँग यसरी नै जान्थेँ उता दुबी बङ्गला हटिया।
पहिले जान्थिस्, मम्मीलाई थाहा हुन्थ्यो कसरी बेच्ने, ग्राहकसँग कसरी डिल गर्ने। तँ त जान्थिस् होला खालि त्यहाँ के खाने, चोङ्गा खाने, ढोङ्ग्री खाने, आलुचप खाने, चटपटे खाने, चाउमिन चुप घुपचुप खाने भनेर त्यो हुरुक्कै हुन्थ्यो र जान्थिस्। ग्राहकसँग कसरी डिल गर्ने भन्ने कुरा त तेरो मम्मीलाई त भरकोमा जान्थिस्, मम्मीको भरमा त जान्थिस् नि।
आउँछ मलाई त, आउँछ मलाई। अहिले मलाई आउँछ त,
अहिले आउँछ त अब जान बेच्न, बोलेर भन्नु र यसरी रियालिटीमा गर्नु भन्ने धेरै हुन्छ फरक।
आउँछ।
मेरो मम्मीले आफ्नै साथीलाई भनिदियो, साथीले लिइहाल्यो मेरो मम्मीको साथीले, अनि बस मैले यहाँबाट बाइकमा पुर्याइदिएँ, पैसा आयो ह्यान्ड क्यास, खेरखोर गन्यो, गोजीमा हाल्यो, त्यसरी बाख्रा बेचियो।
पैसा गयो सपिङमा।
अब बाइ the way साथीहरू, अब त धेरै छैन, अब अस्मिताको 3वटा बाख्रा छ, 3वटा बाख्रामध्ये 3वटै बाख्रा प्रेग्नेन्ट छ, त्यहाँमध्ये 2टा खसी छ अनि 3वटा बाख्रा छ, 5वटा भएन।
दुईवटा खसी छ।
अब 5वटा मध्ये 3वटा बाख्रा प्रेग्नेन्ट, 2टा खसी, 2टा खसीमध्ये अब त्यो एउटा खसी चाहिँ बेच्ने अब भइसकेको छ, त्यो खसी पनि अब छिट्टै अब बेच्ने दिन आउँदैछ साथीहरू। अब भनेपछि त्यो 3टा बाख्रा ब्याइसकेपछि, डेलिभरी भइसकेपछि त्यो 3वटा बच्चा आमालाई पनि बेचिदिन्छु म 3वटा बाख्रालाई। त्यसपछि रहन्छ तिनीहरूको बच्चा, तिनीहरूको बच्चा पनि अलिक ठुलो भइसकेपछि बेच्ने खालको भइसकेपछि त्यो पनि बेचिदिन्छु। सो स्वाहा साथीहरू, अस्मितासँग हुँदैन कुनै पनि बाख्रा। त्यसपछि अब यसले के पाल्न खोज्छ त्यो पाल्न सक्छ र आफ्नो पढाइलाई चाहिँ अब निरन्तर दिनुपर्छ।
नै म बाख्रा पनि पाल्छु।
अब पढाइमा चाहिँ कन्टिन्यू गर्नुपर्छ अस्मिता, त्यत्रो पैसा लाग्छ।
अब बाख्रा पनि पाल्छु।
म त अब त्यो यतातिर चाहिँ म ख्यास ख्यासमा गएर तेरो कलेजमा पैसा बुझाउनु, अनि तँ यता चाहिँ घाँस काटेर बाख्रालाई के खुवाउँछस् अनि के
अनि बाख्रा बेचेर त म पढ्छु, पैसा तिर्छु।
के
आफ्नो म्यानेज म आफै गर्छु।
बाख्रा बेचेर पैसा तिरेपछि अनि पढ्छ यहाँ को?
म पढ्छु।
हँ, कुरा गर्छ यहाँ। त्यत्रो पैसा लाग्छ साथीहरू, हेर्नु है, त्यत्रो पैसा तिरेर के म उसलाई बाख्रा पाल्न दिनु? चुज एउटा हुँदैन।
दुइटै।
यो कुरा धेरै मसँग बाठो कुरा नगर्ने कि म बाख्रा पालेर अनि कलेजमा तिर्छु, बुझिस्? तेरो खर्च, तेरो कलेज खर्च त्यो विजय विश्वासले उठाउँछ तेरो बुढोले। यहाँ नोटङ्की देखाउँछ यहाँ मलाई, अब बोल्न आएन, के बोल्छ बोल्छ, बाफ्रे बाफ्रे भन्छ यार।
ए मलाई बोल्न
बाख्रा बेचेर कलेजमा तिर्छु, सक्छस् तेरो बाख्रा?
तिर्छु। ओइ एउटा मेरो मम्मी थाहा छ, मेरो मम्मी सानो हुँदाखेरि लसुन बेचेर मलाई पढाउनु भएको थाहा छ?
एकछिन त्यो ल ठिक छ बोल। हो अब लसुन बेचेर तँलाई पढाएँ नि।
नर्सरीदेखि 10 क्लाससम्म लसुन मतलब त्यही लसुन परेवा भयो के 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 त्यही बेचेर सब मेरो फी आउँछ नि।
हो यहाँ सुन अब त्यो कुरा। दुई वर्ष पालेर एउटा बाख्राको यसले 25,000मा बेच्छ मान एउटा खसीलाई।
ए सुन, मेरो फी आउँथ्यो नि स्कुलबाट। अनि मेरो ड्याडी चाहिँ त्यहाँ बिहिबार त्यो हरैचा हटिया जानुहुन्छ, एक बोरा लसुन बेचेर अनि शुक्रबार चाहिँ फी तिर्दिनुहुन्थ्यो, थाहा छ?
सुनेको मैले यो पहिले नै सुनाएको तैँले। अब यसले 2 वर्ष एउटा खसी पाल्यो, अब बेच्दैछ यसले 25,000मा एउटा मानव। त्यो 25,000 त उसको कलेजमा आधी पनि हुँदैन। अनि फेरि ठ्याक्क 6 महिनामा 3 महिनामा पैसा तिर्न वहाँबाट बिल आयो भने अब त कुन चाहिँ फेरि कुन चाहिँ बाख्रा बेच्छस् भन्दा तेरो कतिवटा बाख्रा छ र? 100वटा बाख्रा छ,
त एउटा सेमिस्टर त भयो, कट्यो।
एउटा सेमेस्टर भयो। नौटङ्की गाइज, यसको कुरा सुन्न थाल्नुभयो भने यसले चाहिँ चारैतिर आफ्नो हात चारैतिर फैलाउन खोज्दैछ साथीहरू। अब फेरि समेट्न खोज्दैछ, त्यसरी सक्छस् यत्रो एउटामा ध्यान दिने हो।
सक्छु नि, किन सक् सक्छु नि, किन सक्दैन?
ए
मान्छेले त सक्ने हो नि, पढाइ जनावरले सक्ने हो।
सबै बाख्रा पनि पाल्छु अनि यता पढाइलाई पनि कन्टिन्यू गर्छु अरे, कति यहाँ बाठी भएर।
सबै गर्छु।
अँ त्यही भएर त पाउँछ त्यत्रो। अनि इक्जाममा आउँछ त्यो एउटा यत्रो यत्रो बाख्राको अन्डा, यत्रो यत्रो हात्तीको अन्डा पाउँछस् अनि।
अनि मेरो मम्मीलाई कसले पैसा दिन्छ?
कसलाई?
मेरो मम्मीलाई।
अनि तेरो यो ज्वाइँ, उसको उहाँको ज्वाइँ यहाँ के काम?
अनि ज्वाइँको
खेतीपातीमा मेहनत गर्दैछु, त्यहाँबाट के आउँछ? ढुङ्गा आउँछ कि त्यहाँबाट त्यहाँबाट उब्जिने सामानहरू बेचेर के आउँछ?
ज्वाइँ ज्वाइँ ज्वाइँ
पैसा आउँदैन। त्यत्रो मेहनत गरेको के काम? त्यो मेहनत गरेकै त पैसाको लागि हो नि।
ज्वाइँको लिन ज्वाइँको अलिक मिल्दैन नि त, छोरीको त जबरजस्ती पनि लिन पाइन्छ नि त।
अनि तेरो त खेतीपातीमा उब्जेको सामान चाहिँ कसको हो त? तेरै त हो नि, जान बेचेर दे न।
त्यो त मेरो हो कि।
त्यत्रो धान फलो यसपालि उब्जाउ भयो, त्यो उब्जाउ भएको धानमध्ये अब दुई चार बोरा बेचेर मम्मीलाई दिस् भने त त्यो कसको भयो त?
मान्छे पनि के कम थोरै छ, हजुरबा हुन्छ, हजुरआमा हुन्छ, मम्मी हुनुहुन्छ। अहिले हजुरबुवा अलिक ऊ हुनुहुन्छ, सबै पैसा हजुरबुवा लिनुहुन्छ नि त।
के हुनुहुन्छ? अनि हजुरबुवा लिएपछि ठिकै छ, उहाँले लिनुहुन्छ, तैँले त्यत्रो खर्चस्, के तँलाई दिँदैन?
त्यस
दिइरहेछ त तँलाई पनि।
दिन त दिन्छ, त्यस्तो छ।
अनि हजुरबुवाले राखिदिने कसको? अरू छोरा छ फेरि तँलाई त दिन्छ नि। किन त्यस्तो भनेको त हजुरबुवाले लिनुहुन्छ भनेर, होइन?
हजुरबाले पनि मलाई नै दिनुहुन्छ पछि।
अनि ल रात भयो, धेरै कुरा गरिस्।
मलाई टाउको दुख्छ, दबाई दिनु। टाउको दुख्छ, भिक्स लगाएर।
ल साथीहरू, यसको टाउको दुख्न थाल्यो, यो नोटङ्कीको टाउको।
फेरि फेरि नटङ्गी।
ल ल नोटङ्की होइन, एकदमै बुझन्दार, एकदम एकदम बुझन्दार मान्छेको टाउको दुख्यो, एकदम बुझ्ने मान्छेको साथीहरू। सो अब चाहिँ यहाँ लडाइँ हुन पनि सक्छ। सो म चाहिँ लडाइँ चाहिँ तपाईँहरूलाई देखाउन चाहदिनँ, हाम्रो लडाइँ फेरि भयङ्कर हुनसक्छ, अहिले घरको टिनासिना उड्न सक्छ गाइस।
म लडाइँ गर्दिनँ।
सो पहिले नै म तपाईँहरूलाई बाई भनिदिन चाहन्छु। सो भेट हुनेछ अब हाम्रो फेरि भोलि। अनि गाइस भोलि भेट
सबैलाई पनि लडाइँ हेराइदिनुपर्छ, लडाइँ देखाइदिनु।
के अरे? अँ लडाइँ देखाइदिन्छु, यत्रो भाटा लिएर कट्टी लिएर अनि गर्छु। सो ओके गाइस, अब फेरि भेट हुनेछ भोलि।
साथीहरू थाहा छ, विजय र मेरो पनि लडाइँ भएको छ।
सो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन, अनि कमेन्ट अनि सेयर गरिदिनु होला, यति भन्न चाहन्छु। So okay bye bye guys. क्या मेरो बोली योसँग रहेर मेरो बोली पनि बिग्रियो अब।